रिम्बुची आइपुगिसकेको छ, तपाईँले हेर्नुहोस्। अब रिम्बुची आइसक्नु भयो।
सेकेन्ड हाम्रो फापा चेयरम्यान।
मजा आयो हाम्रो डिप हेडक्वार्टरमा है।
फेरि पनि
यहाँ सब तपाईँको सापले गर्दाखेरि चाहिँ आज तपाईँको उसले गर्दा चाहिँ आज हामी एकदमै मजाले यहाँनिर दुई दिनको हाम्रो टुर चाहिँ एकदम राम्रो भयो।
भाइको पनि
यहाँ जति पनि
भाइले जहाँ नोकरी गर्नुभएको थियो, भाग्यले गर्दाखेरि आज भाइलाई वहीँ ल्याउनु पाएँ, खुसी लाग्यो।
खुसी लाग्यो है सब। र उहाँको क्यान्टिन रहेछ र एकदम भाइ thank you ल, तपाईँले हामीलाई टाइपो खुवाइदिनु भयो हो।
पुरानो
सबजनालाई गुड मर्निङ, खम्री म र आज तपाईँहरूलाई फेरि पनि एउटा भिडियो बनाउन लागेको छु। भिडियो चाहिँ मेरो के छ भनेदेखि आज म पोखरुङबाट गान्तोकको ट्रिप छ मेरो। गान्तोकको ट्रिप चाहिँ मेरो के छ भनेदेखि आज हामीहरू पोखरुङबाट गान्तोक चाहिँ किन जाँदैछु भने चाहिँ आज रिम्बुची आउँदैछ भन्दा चाहिँ रिम्बुचीलाई लिएर गान्तोक बजार पनि आइपुगेँ म। नागारी ग्राउन्ड जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस् है, पिच रोड छैन रहेछ, सोलिङ रोड रहेछ। चाहिँ हो तपाईँको नागारी ग्राउन्ड। रिम्बुचीको नाम चाहिँ भनिदिनु न दिदी,
ए हजुर,
रिम्बुचीको नाम चाहिँ के छ अरे?
ग्यारप रिम्पोछे।
तपाईँहरूलाई म रिम्बुचीको दर्शन गराउने छु तपाईँहरूलाई म गान्तोक पुगेर, र तपाईँहरू जानुहोस्, उहाँले रिम्बुचीको नाम भनिदिनु भयो, तपाईँहरू सुन्नुभयो होला।
बुद्धगयामा पनि हामीले उयस गरेको त अस्ति। हजुर, ग्यारप रिम्पोछे।
म चाहिँ भुटानबाट आउँछु नि, भुटानबाट आउँदैछ।
हजुर।
हामी टिस्टाबाट चाहिँ फेरि हामी साथमा गान्तोक जानेछु र तपाईँहरूले हेर्दै जानुहोस्। यहाँ चाहिँ अहिले म सुकियामा पम्पमा तेल भरेर चाहिँ फेरि अब यहाँबाट म लाग्दैछु। हामी चाहिँ यहाँनिर मेरो साथीको घरमा ब्रेकफास्ट गरेर चाहिँ त्यहाँबाट फेरि हामी टिस्टातर्फ जानेछु। टिस्टामा कति बजी आइपुग्छ रिम्बुची उता भुटानबाट आउँदैछ र यहाँनिर मेरो दोस्तहरू ब्रेकफास्ट गर्दैछ मेरो साथीको रेस्टुरेन्टमा। त्यहाँबाट फेरि हामी यहाँबाट ब्रेकफास्ट खाएर फेरि हामी टिस्टातर्फ लाग्नेछु। र लानु लानु हो है, बहिनीको आमा ब्रेकफास्ट राम्रो बनाइदिनुहोस् है हाम्रो पार्टीलाई एकदमै
उता होला।
आउँदैछ आउँदैछ राम्रो दबाई खायो है। नम्बर सबकोमा अब फेरि ब्रेकफास्ट खाएर हामी फेरि टिस्टातर्फ जानेछु। एकदम दामी ब्रेकफास्ट।
ल टिस्टा चाहिँ हेर्नुहोस् है, टिस्टाको बाटो कस्तो छ हो, पुरा पानी बढिरहेको रहेछ। अब यो अझै ठुलो पानी आयो भने त झन् यहाँ त एकदम डेन्जर हुने रहेछ हो। पुरा डोजरले सफा गर्दैछ, माथिबाट ढुङ्गा झर्ने खतरा। अझै झन् दिनभरि पानी आयो भने त झन् यो माथिबाट खोला बढ्यो भने त झन् डेन्जर हुने रहेछ यहाँनिर हो। र अहिले हामी जाँदैछौँ गान्तोकतर्फ। र अब उता टिस्टा उता चाहिँ कस्तो छ बाटो पनि अब हामीलाई थाहा छैन। र आज हामी चाहिँ यसरी टिस्टा आइपुग्यौँ। टिस्टाको नजारा तपाईँलाई देखाइरहेको छु र तपाईँलाई कस्तो लाग्यो हेर्नुहोस् है।
यही सिटी त यही माथिको होला है भाइ।
सबै गान्तोक रहेछ नि, माथि डाँडा जाँदा रेड स्टेसन 4 माइलहरू भन्छ, माथि यो हनुमान टपहरू भन्छ नि, माथि 4 माइल जाने यो नथुला जाने बाटोहरू सब माथि सब मणिपालहरू
एलआइसीको उकालो हुन्छ कहाँ रहेछ त?
अलिक माथि दिएको छ। जो चाहिँ अहिले हामीसँग साथमा आएको छ हाम्रो एसएम साफ पोखरुङबाट नागरीबाट, उहाँको गेस्ट हाउस यहाँ तल छ। मेरो गाडी यहाँ राखिरहेको छु र हामी तल एकदम हामीलाई राम्रो मस्त welcome गर्यो उहाँहरूले, हामीलाई खुसी लाग्यो। र यहाँनिर हामी मेरो गाडी मैले यहाँ राखिराखेको छु। अब यहाँनिर गाडी झोला अब लिएर तल म रुममा जाँदैछु। तल रुममा गएर फेरि तपाईँहरूलाई म हाम्रो गेस्ट रुमको पनि तपाईँलाई देखाउने छु नजाराहरू, हेर्दै जानुहोस् तपाईँहरूले।
र जति तपाईँले पारी हेर्नुहुँदैछ यो चाहिँ गान्तोक टाउन। यहाँबाट चाहिँ एकदम दामी देख्दो रहेछ गान्तोक टाउन। र तपाईँहरूलाई मैले गान्तोकको टाउन देखाइरहेको छु। यो चाहिँ मैले यता आर्मी क्याम्पबाट खिचेको यो दृश्य एकदम दामी देख्दो रहेछ गान्तोक टाउन।
हामी घुमाउनु जाँदैछु। अब भोलिको प्रोग्राम के छ त्यो जग्गा हेर्न जाँदैछु हामीहरू। अब हामी एकछिन बाद फेरि माथि एमजी मार्केट पनि जानेछु। र उहाँहरू सबजनालाई चाहिँ पैदल ल्याएको मैले। अब चाहिँ एमजी मार्केटतर्फ जाँदैछु। तपाईँहरूलाई म एमजी मार्केटको केही वरिपरि केही दृश्यहरू देखाउँदैछु, तपाईँहरूले हेर्दै जानुहोस्। एमजी मार्केट जस्ट अब एमजी मार्केट आइपुग्नु आँटेको छु म। यहाँ चाहिँ हो तपाईँ एमजी मार्केट। हेर्नुहोस् तपाईँले एमजी मार्केटको वरिपरिको दृश्यहरू, पुरा भिडभाड, एकदम भिडमा चलिरहेको छ। अब बेलुका साँझ पर्दै गएपछि यहाँ एकदमै भिड हुन्छ यहाँनिर चाहिँ एकदमै। यहाँ एमजी मार्केटमा चाहिँ म अहिले जस्ट यहाँ एमजी मार्केट आइपुगेको छु र तपाईँले हेर्दै जानुहोस्। यो चाहिँ एमजी मार्केट अति सुन्दर गान्तोकको एकदमै हाम्रो यो गान्तोकको चाहिँ एकदम राम्रो यो टाइम पास हुने जग्गा यो चाहिँ एकदमै। बेलुका भएपछि सबजना यहाँनिर मान्छेहरू हावा खान आउँछ पुरा। मेरो पार्टीहरू आउँदैछ यहाँनिर। ओ लाग बाइक हो अरू पाउ पर पाउँछ नि। आमा खास
हिँड्ने बानी छैन नि त यिनीहरू।
गलेको तपाईँहरूलाई गलेको एमजी मार्केट घुम्दै।
होइन, हामी अब फेरि फर्किनु पर्ला भनेर नि, ट्याक्सी लगेर जानु पर्ला भनेर नि उता।
ल सबजनालाई गुड मर्निङ खम्री म सबैजनालाई। र अब फेरि हामी जान आँटेको छु गान्तोकमाथि चिन्तन भवनमा। त्यहाँ चाहिँ अब रिम्बुचीहरू चाहिँ उहाँहरूलाई लिएर म जाँदैछु र तपाईँहरूलाई उहाँ गएर म तपाईँलाई चिन्तन भवनको वरिपरि केही दृश्यहरू देखाउनेछु र तपाईँहरूले हेर्दै जानुहोस् है। आज गान्तोकको मौसम एकदम क्लियर छ, वरिपरिको दृश्यहरू तपाईँले एकदम दामी क्लियर छ एकदम। र उहाँजीहरू अब उहाँलाई लिएर फेरि म चिन्तन भवनमा जाँदैछु। ल आज तपाईँहरू एकदम राम्रोसँगले अब चार त बस्छ होला तपाईँहरूको है। ल राम्रो, म पनि बस्छु तपाईँहरूसँग हो यसो। ल चाङ,
के भन्छ?
ल चाङ अन्त भनिदेऊ न कस्तो आज कहाँ कहाँ जाँदैछु हौ?
आज हामी चिन्ता भवन गुम्बा, चिन्तन भवन।
चिन्तन भवन के लिनु जाने रे? ल उहाँहरू सबजनाले म लिएर जाँदैछु, बहिनीहरू पनि जाँदैछ हो। एकछिन एकछिन फोटो हेर्नुहोस् है। र चिन्तन भवनमा गएर तपाईँहरूलाई फेरि त्यहाँको पनि म वरिपरिको दृश्यहरू देखाउनेछु। ल आजी अब चिन्तन भवन जाने है।
हजुर, अब रेडी भइसक्यो हामी सबैजना, अब जानु पऱ्यो।
ल आज सब रेडी भइसकेको छ हो। अब म तपाईँलाई चिन्तन भवनको पनि देखाउने छु त्यहाँको वरिपरि दृश्यहरू हो।
भूटान से आ रही है।
हाम्रो सर
हमारी ये कूच बिहार वेस्ट बंगाल में।
वो इसी उसमें पड़ता है।
हाँ, कटरा मंडी के अंदर आती है हमारी यूनिट। तो हम इधर अटैच आते हैं ये गेस्ट रूम में, दो बंदे रहते हैं हम होटल पंजाब के। तो अभी अब मेरे को इधर 3 मंथ हो गए सर, तो हमारे इधर 5 या 6 मंथ लग जाते हैं। जैसे ही अभी होगा, अभी छुट्टी काट के आया था मैं, तो छुट्टी का अभी 3-4 मंथ लगाऊंगा, 4-5 मंथ फिर इधर छुट्टी चला जाऊंगा।
बच्चे यहाँ शादी की।
म जाँदैछु चिन्तन भवन। त्यहाँ गएर तपाईँहरूलाई म चिन्तन भवनको पनि पुरा दृश्य नजर देखाउनेछु। त्यहाँ रिम्बुची आउँदैछ, त्यहाँ उहाँ चाहिँ आज भुटानबाट आएको रिम्बुची चाहिँ हिजो आएको, तर हिजो चाहिँ हामी भेट्नु पाएनौँ किनभने हिजो बाटोमा आज हामी लप्चूबाट ढिलो भएकोले गर्दाखेरि त्यति भेट भएन। आज चाहिँ गएर रिम्बुचीसँग भेट हुनेछौँ। त्यहाँनिर कुछ प्रोग्राम छ 2 बजीदेखि लिएर सायद रात पर्छ होला, त्यहाँ प्रोग्राममा निकै लामो प्रोग्राम हुन्छ होला। र म त्यहाँको पनि तपाईँहरूलाई के रिम्बुचीहरूसँग बसेको प्रोग्रामहरू देखाउनेछु। र मेरो गाडी चाहिँ यहाँनिर राखेको छु।
अब यहाँबाट फेरि हामी ट्याक्सी बोलाएर ट्याक्सी गाडीमा जानेछौँ, किनभने सिक्किममा हाम्रो यो डब्लुबी गाडी जानु दिँदैन, त्यही कारणले गर्दाखेरि ट्याक्सीमा गाडीमा जानेछौँ हामीहरू। किनभने यहाँ सिक्किममा बङ्गालभन्दा धेरै स्ट्रिक्ट छ, डब्लुबी गाडीहरू त्यहाँनिर जानु दिँदैन, ट्याक्सी फाल्टो गाडीहरू। र हामी यहाँको सिक्किमको ट्याक्सी गाडीमा जानेछौँ। एकदम याद गरेको छ यो गुण, हामी कहिले भुल्ने छैनौँ। रिटर्न आएर पनि आज हामीले यो घाम लागिरहेको छ दिनभरि। आज हामी चाहिँ त्यहाँनिर हलमा प्रोग्राम छ, त्यहाँनिर आज म पनि जानेछु र अरू त सबैजना ड्रेसमा छ, म चाहिँ छुइनँ। र म पनि गएर त्यहाँ एकछिन एटेन्ड गर्छु, त्यसको बादमा फेरि म अब यहाँबाट चाहिँ हामी निस्किन रहेछौँ चिन्तन भवनमा। सबैजना ड्रेसमा छ, म मात्रै अर्को ड्रेसमा छु। सबै लमिनी र है, दामी दामी एकदम। ल ल हुन्छ हुन्छ हुन्छ
भाइको भ्लगलाई चाहिँ सबले सेयर र लाइक
ल हुन्छ हुन्छ। यहाँ आउनुमा सबभन्दा ठुलो भूमिका चाहिँ हाम्रो सरको हुन्छ यहाँनिर। उहाँ नभए भने चाहिँ यहाँनिर हामी यहाँ बस्नु पाउँथ्यौँ होला हो। ट्याक्सी आएन र म उहाँलाई छोडिराखेर फेरि म गाडी छोड्नु जाँदैछु पर। त गाडी छोडेर आएर फेरि म ट्याक्सीमा जानेछु चिन्तन भवन। चिन्तन भवनमा गएर तपाईँहरूलाई फेरि म त्यहाँनिर फेरि रिम्पोछेको पनि दर्शन गराउँछु र तपाईँहरूले हेर्दै जानुहोस्। म चाहिँ फेरि हाम्रो गाउँको बजारको लाक्पा दाजुलाई भेटेँ हो, उहाँले मलाई माथि छोड्नु जाँदैछ। खुसी लाग्यो आफ्नो गाउँको मान्छे भेट्नु चाहिँ नयाँ जग्गामा है दाजु। म चाहिँ अहिले माथि जान्छु, चिन्तन भवनमा जाँदैछु। अघि आधा पुगिसकेको छ। म चाहिँ ट्याक्सी पर्खिरहेको बेला चाहिँ दाजुलाई भेट्दैछ, दाजुले मलाई माथिसम्म छोडेर जाँदैछ। खुसी लाग्यो र दाजुले धेरै धेरै thank you है दाजु।
मेमोरी है।
हजुर माथिबाट
माथिबाट पासपोर्ट अफिसहरू यहाँनिर
है
मनन केन्द्र।
ल सबजना झोकेछ नि। यही त हो मिलिजाएको तपाईँको। गान्तोक अलि हल्का हो सिटी घुम्नु पाएँ नि त है तपाईँसँग, मजा आयो। Thank you तपाईँलाई एकदमै हो। चिन्तन भवन आइपुगिसकेको छु। आज अघि नै पसिसकेको छ र म अब त्यहाँभित्र जाँदैछु। उहाँको लागि स्वागतको लागि चाहिँ यहाँनिर यसो बिछाएको छ। अब यहाँबाट रिम्पोछे कति बजी आउँदैछ रिम्पोछे चाहिँ भाइ? रिम्पोछे 2 बजी आउँदैछ। त्योभन्दा अगाडि चाहिँ सबजना यहाँनिर उहाँहरूको लागि वेलकमको लागि हेर्नुहोस् मजाले। यसलाई के भन्छ
टासी तागे सबै
जी, के भन्नुभयो?
टासी तागे बनाउँदैछ है यो।
टासी टाके, टासी टाके।
हजुर, welcome रिम्पोछेलाई welcome गर्नको लागि।
यो चाहिँ है रिम्पोछेको लागि वेलकमको लागि उहाँले गर्नुहुन्छ चामल है। हेर्नुहोस् म भित्र चिन्तन हलभित्र जाँदैछु। सबजनाले अब रिम्पोछेको वेलकमको लागि यहाँनिर सबै गर्दैछ। म खाम्री म कताबाट हुनु तपाईँहरू? जङ्गु अप्पर लोवर? अप्पर लोवर बर्फोरी ल उहाँ अब लेप्चा रोङहरू पनि आउनु भएको रहेछ। ल भित्र हेर्नुहोस् तपाईँहरूले हाम्रो चिन्तन हलभित्रको दृश्य तपाईँलाई देखाइरहेको छु। माथिल्लो स्टेप तलमा जाँदैछु म हलभित्र। हाम्रो सर चाहिँ उहाँ हुनुहुन्छ। एकछिन यहाँभित्र हेर्नुहोस् अब हलको, ल भित्र हेर्नुहोस् है, तपाईँलाई हलको मैले देखाइरहेको छु मैले हलभित्र। अब यहाँ चाहिँ रिम्बुची भरे 2 बजी आउँदैछ। तपाईँहरूलाई म यो चिन्तन हलको दृश्य देखाइरहेको छु। यो चाहिँ तपाईँहरूले कष्ट गर्नुहुन्छ, तपाईँ पाप काटिन्छ तपाईँहरूको। जति तपाईँले राम्रो गर्नु अब पाप काटिन्छ, तपाईँहरू अल्छी गर्नु हुँदैन। हो, दामी बनाउँछ उहाँले दिनुभयो। चलिरहेको छ, सबजनाले आफ्नो आफ्नो काम गरिरहेको छ। म भित्रको देखाउँदैछु, नहेर्नुहोस् है। यहाँ अब भरे 1-1.5 बजी यहाँ चाहिँ रिम्बुची आउँछ, उहाँको लागि पुरा स्वागतको लागि हेर्नुहोस् अति मजाले एकदम डेकोरेसन गरेछ। भरे यहाँनिर आएर रिम्बुचीले उहाँलाई आज जङ्गलबाट आउनु भएको रहेछ। एकदम खुसी लागिरहेको, हाम्रो आफ्नै रोङ मोतन्सीहरू भेट्दाखेरि खुसी लाग्दो रहेछ मलाई। रिम्बुची आउनु आँटेको छ, सबजना उहाँ स्वागतको लागि बसिरहेको छ। रिम्बुची आइपुगिसकेको छ, तपाईँले हेर्नुहोस् अब रिम्बुची आइपुग्नु भयो।
शुरू छे। सबैजना आफ्नो आफ्नो जग्गामा स्थान ग्रहण गरिदिनुहोस्।
ཙན་དན་ཟླ་བ་ཅན་པའི་ཀ་པཱ་ལ་འཇིགས་བྱེད་ཀྱི། རྒྱ་མཚོ་འབབ་སྟེགས་དྲུང་ལྷ་ཡི་དབང་ལྡན་རིག་འཛིན་དཔའ་བོ་ལྔ། ལྷ་ཡུམ་ལྔ་དབྱིངས་ཕྱུག་སྒྲ་སྐད་ལྔ། མཉམ་སྦྱོར་ཧཱུྃ་མཛད་དང་བདུད་རྩི་གི་ཧ་ཧོ་རི་ཁ།
གནང་རོགས་བྱེད་ཟེར་ནས་ང་ཚོ་ཡི་དེ་ནས་དམ་འབུལ་མཎྜལ་དེ་ཕུལ་ཡག་གི་ཆེད་དུ་དེ་ནས་དུས་ཚོད་ཐུང་ཐུང་ཞིག་ལ་མི་ཉུང་ཉུང་ཞིག་བྱས་ནས་ང་ཚོ་འོ་དེ་གོ་སྒྲིག་ཅིག་ཞུས་བཞག་པ་ཡིན།
ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར། ཞུ་ཞིང་མེ་ཏོག་དང་ཕུལ། ཉི་ཟླའི་སྦྱིན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་མཎྜལ་ཕུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་འདྲེན་པར་ཤོག། ཡི་དམ་རིན་ལ་མི་འགྱུར་རྡོ་རྗེ་གདན་ལ་བཞུགས་སུ་གསོལ། གསུང་མི་འགག་གདངས་དབྱངས་གསུང་དུ་གསོལ། ཐུགས་མི་གཡོ་མཁའ་ལྟར་ཆེན་པོར་བཞུགས་སུ་གསོལ། བདེ་ཆེན་རྡོ་རྗེ་བཞུགས་སུ་གསོལ།
ད་འབྲས་ལྗོངས་ནང་ལ་ཡ་ལུགས་སྲོལ་འདི་ཏོག་ཙམ་མ་འདྲ་བ་འདུག། ཆོས་གསུང་མཁན་གྱི་བླ་མ་འདི་རྐུབ་བཀྱག་ཆུང་ཆུང་ཅིག། ཆོས་ཞུ་མཁན་གྱི་བླ་མ་འདི་ཚོ་རྐུབ་བཀྱག་ཆེན་པོ་སོ་ཕ་ཀམ་ཕོར་ཊེ་བལ། འབྲས་ལྗོངས་ཀྱི་ལུགས་སྲོལ་ཡིན་ས་རེད། རྩེད་མོ་རྩེད་མོ་ཞུ་གི་ཡོད་ད། འོ་ལགས་སོ། ད་དེ་རིང་དེ་སྒང་ཏོག་ལ་ཡ། འབྲས་ལྗོངས་སྒང་ཏོག་ལ་ཡ། ཧོབ་ཙེ་སྒང་ལ་ཡ། དེ་ནས་ཆོས་བཤད་ཀྱི་ལས་རིམ་ཅིག་དེ་འདྲའི་ཆགས་སོང་། དེ་ཡང་དེ་ནས་སྒང་ཏོག་སླེབས་པ་ཡིན།
आज अचानक सिक्किम स्थित डेन्जोङमा यस धार्मिक कार्यक्रमको निम्ति गान्तोकका मेसकुटी पूर्वमा भने जस्तै अनि त्यो मृत्युको बेला बखतमा अनि हामीले अहिले कुशल कार्य गरेको छौँ भने उसको अति हामीलाई लाभ हुन्छ भने, अकुशल कर्म गरेको छौँ भने हामीलाई दुर्गतिको हामी भागीदारी बन्ने छौँ भने, अनि त्यो बेला बखतमा चाहिँ यहाँ
མོ་བྱས་ནས་ཕེབས་པ་དེ། ཀྲོ་དྷི་ཀ་ལི་ཟེར་མཁན་དེ་དེ་ནས་སངས་རྒྱས་མོ་བྱས་ནས་ཕེབས་པ་མཁའ་འགྲོ་མ་གཅིག་གི་མཚན་རེད། དེ་ནས་ཁྲོས་མ་ནག་མོ་ཟེར་གྱི་རེད། ཁོང་གི་མཚན་ལ་དེ་ནས་ཀྲོ་དྷི་ཀ་ལི་ཟེར་གྱི་རེད།
अनि भन्नाले हामी यहाँ के बुझ्नुपर्छ भन्दाखेरि बुद्धहरूको पनि लीला चरित्रहरू चाहिँ जगत प्राणी कल्याणको लागि चाहिँ बुद्धले कोही पुरुषको एउटा इष्टदेव जस्तो कि गुरु रिम्पोछे, मञ्जुश्री, आर्य अवलोकितेश्वराय, वज्रपाणि आदि इत्यादि हो। उहाँहरू चाहिँ अनि पुरुषको बुद्धहरू भएर आएको, उहाँहरूले पुरुषको एउटा लीला, पुरुष बुद्धको लीला देखाएर जगत प्राणीको कल्याण गर्नुहुन्छ भने कसैले चाहिँ बुद्ध चाहिँ कसै चाहिँ अनि स्त्रीको रूप लिएर निर्माण कायाको रूपमा जस्तो कि यहाँ तारादेवी लगायतका अनि उहाँ चाहिँ नि अनि स्त्री बुद्धको चाहिँ अनि निर्माण कायाको रूपमा अवतरित भएर।
धेरै धेरै आइला।
म एउटा तामाङको लिबी पनि यहाँबाट लान्छ। लामा वाङदेनको छ, सेकेन्ड ह्यान्डहरू छ। सेकेन्ड चाहिँ हाम्रो फापाजोङको चेयरम्यान, फर्स्ट चाहिँ मेसकोटीको प्रेसिडेन्ट, यो सेकेन्ड चाहिँ फापाजोङको प्रेसिडेन्ट हो। दुवै काला छ, मन राम्रो छ। अब यो
ཐུགས་རྗེ་གནང་། སྐྱབས་རྗེ་རིན་པོ་ཆེ་གི་གསུང་ཆོས་ཨ་ནི་གྲུབ་ནས་ང་ཚོ་སློབ་མ་རྡོ་རྗེ་སློབ་མ་གི་དེ་ནས་ཚོགས་པ་གཉིས་ཀྱི་དུས་ཀྱི་ཚོགས་པ་གཉིས་ཀྱི་དུས་ཀྱི་དེ་ནས་པྲེ་སི་ཌེན་གཉིས་དེ་ནས་བཀའ་བྱས་ནས་དེ་ནས་མོས་མཐུན་བྱས་ནས་སྐྱབས་རྗེ་རིན་པོ་ཆེ་ལ་བཀའ་དྲིན་གཏང་རག་གི་ཆེད།
འགྲོ་ལ་དཀའ་ལས་ཡང་ཡོད་པའི་སྐུ་མི་འགྱུར་དུ་དེ་ལ་བཞུགས་སུ་གསོལ། མི་འགག་ཚངས་དབྱངས་ལྟ་བུ་གསུང་དུ་གསོལ། ཐུགས་ཀ་དག་ཆེན་པོ་བཞུགས་སུ་གསོལ། བདེ་གཤེགས་རྡོ་རྗེ།
ल रिम्बुची पनि अब निस्किनु भयो। अब अन्तिम
रावण बेबा ओ या या आले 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 क्षमा तङ्गी बे ओ या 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 ཡ ཡག པོ རེད। ཨོ ཡ ཡ དཔེ ཡག པོ རེད। ཞི ར ཞི ར སུ བོད པ ཡིན སུ གཙང མ ཞི ར ཧ གོ གི མི འདུག ཨ ལེ ཨ ལེ।
हामी यहाँबाट एउटा फुल एउटा लगेको छु मैले उसको लागि, गाडीमा हालेर राख्नु लागि यसलाई। र एकदम राम्रो भयो हाम्रो रिम्बुचीको प्रोग्राम। ल यो चाहिँ हाम्रो आज उहाँले हामीलाई बहुत एकदम हामीलाई याद गरेको छ र उहाँलाई हामी सानो एउटा छोटो एउटा आपके लिए है एक छोटा सा तोहफा दे रहे हैं। आपने बहुत हम लोग को यार कष्ट किया है। मैंने thanks सभी की तरफ से आपको, आपने बहुत सेवा किया हम लोग को।
सेवा किया है।
Okay, thank you. मजा आयो हाम्रो डिभ हेडक्वार्टरमा है।
फेरि पनि
यहाँ सब तपाईँको सापले गर्दाखेरि चाहिँ आज तपाईँको उसले गर्दा चाहिँ आज हामी एकदमै मजाले यहाँनिर 2 दिनको हाम्रो टुर चाहिँ एकदम राम्रो भयो।
भाइको पनि,
यहाँ जति पनि
भाइले जहाँ नोकरी गर्नुभएको थियो भाग्यले गर्दाखेरि आज भाइलाई वहीँ ल्याउनु पाएँ, खुसी लाग्यो, पुरानो साथीहरू भेट्यो।
खुसी लाग्यो है सब। र अब हामीहरू फेरि जाँदैछौँ भाइ। अब हामी हिँड्नु आँटेको हिजोको रिम्बुचीको फुल पनि उहाँले बोकिरहेको छ हो। ल अब तपाईँहरूलाई फेरि म बिसिटिएफलाई बाई बाई। ल अब हामी यहाँबाट फेरि लाग्दैछौँ पोखरीतर्फ। र तपाईँहरूलाई मैले जति पनि यहाँ गान्तोकको भिडियोहरू बनाएको छु, अब घरमा गएर फेरि तपाईँलाई म बाटोको बिचमा केही अरू भिडियोहरू बनाउने छु र बेलुका म तपाईँहरूलाई यो जति पनि भिडियोहरू म तपाईँहरूलाई बनाएर देखाउने छु र तपाईँहरूले मेरो भिडियोहरूलाई हेर्नुहोस् कस्तो लाग्छ। र उहाँहरू सबैजना भित्र पसिसकेको छ अब।
ए भएन भएन।
ल आजी
अन्त नखाएको के भएको?
कस्तो लाग्यो तपाईँहरूलाई आज? आजी
मलाई चाप्दै अब लाग्ने
ल thank you. ल अब हामी यहाँबाट लागेको हो। ल सबजनालाई
हजुर।
ए मेरो ओ लाग भाइ चारवटा छ फोटो रिम्बुचीको फोटो हिजोको। ल उहाँले अब हल्का छेउ पर्दैछ, बाँकी राख्छ गर्दैछ। हामीले राम्रोसँगले पुगौँ पोखरीपुङ, बाटोमा केही असुविधा नहोस्, बाटो नबिग्रियोस्, हामी टाइममा हामी पोखरीपुङ पुगौँ। र तपाईँहरूले हेर्दै हुनुहुन्छ यो चाहिँ अब ल अहिले हामी फेरि तल तादुङ मुनि हाम्रो लाक्पा भाइको जेठुको घर क्यान्टिन रहेछ, यहाँनिर आएको छौँ हामीहरू। जाँदैछौँ हामीहरू यहाँबाट। एकदम उहाँले हामीलाई टाइपो सबै खिलायो। हाम्रो लाक्पा भाइको जेठु हुनुहुन्छ उहाँ चाहिँ लाक्पा भाइको जेठु, उहाँको क्यान्टिन रहेछ। र एकदम भाइ thank you ल, तपाईँले हामीलाई टाइपो खिलाइदिनु भयो हो, एकदम खुसी लाग्यो। ल हुन्छ, एकदम मजा आयो। अब यहाँ अब फर्स्ट खाएर चाहिँ अब हामीहरू फेरि लाग्दैछौँ। टाइपो रोटी खायो भयो, मजा आयो दामी। ल जानुहोस्, म गाडी लिएर आउँछु। ल दिदी thank you ल, मजा आयो राम्रो। ल अब यहाँ हामी टाइपो साइपो खाएर चाहिँ फेरि अब फेरि लाग्दैछु पोखरीतर्फ। मजा आयो भाइको हाम्रो जेठुको घरमा चाहिँ हामीलाई टाइपोहरू खिलायो, क्यान्टिनमा चाहिँ उहाँको एकदम खुसी लाग्यो। फाइनली म पनि घर आइपुगेँ र आज हाम्रो 3 दिनको गान्तोकको सफर एकदम दामी भयो। रिम्पोछेको दर्शन पनि गऱ्यौँ र तपाईँहरूलाई मैले जति पनि रिम्पोछेको दर्शन गरेकोहरू पनि तपाईँलाई मैले देखाएको छु होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ अनि जति पनि मैले वरिपरिको जति पनि मैले गान्तोकको दृश्यहरू देखाएको थिएँ र तपाईँहरूले मन पराइदिन्छ भन्ने म आशा राख्दछु। र आज मेरो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु र नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि भेट्नेछु। र आजलाई तपाईँ सबैजनालाई bye bye and good night.